घरमन्त्रीज्यू नमस्कार, म ताइन तुई रेडियोबाट। अनि सार्क सम्मेलनको लागि सुरक्षा व्यवस्था कस्तो पारिएको छ त?
प्रतिस्पर्धाका आधारमा भर भन्दा सुरक्षाको व्यवस्था अत्यन्तै कडाका साथ मिलाइएको छ। बाटोमा डोरिन टाँगेर एक दुईचोटि म आफैले उफ्रिने प्रतियोगितामा भाग लिइसकेको हुनाले यसलाई अझै व्यवस्थित तरिकाले लानका लागि सुरक्षाकर्मीहरूलाई कडाभन्दा कडा निर्देशन दिइसकेको छु।
भनेपछि कुनै अप्रिय घटना घट्दैन?
प्रतिस्पर्धाका आधारमा भर भन्दा अब घाम यतिखेर लाग्छ, पानी यतिखेर पर्छ भनेर जल तथा मौसम विज्ञानले पनि भन्न नसकिरहेको अवस्था यही हुन्छ भनेर जवाब दिनलाई म ज्योतिषी परिन। कुरा के हो भन्दाखेरि सुरक्षाको परिबन्धको कुरा जहाँसम्म छ पहिलाको तुलनामा अत्यन्तै कडा पारिएको छ।
भनेपछि सार्क अवधिभित्र कुनै अप्रिय घटना घट्दैन भन्ने कुरामा घरमन्त्रीज्यू विश्वस्त हुनुहुन्छ?
अब प्रतिस्पर्धाका आधारमा भर भन्दा यो अवधिभरि कुनै पनि घटनाहरू घट्नेवाला छैनन्। प्रत्येक नाकामा सुरक्षाकर्मीहरू परिचालित भइसकेका छन्। नाकाबाट मुसो पनि छिर्ने अवस्था छैन।
अनि कुनै अप्रिय घटना घटिहाल्यो भने चाहिँ तपाईँ के गर्नुहुन्छ?
अब यो अवधिमा कुनै पनि अप्रिय घटनाहरू घट्यो भने प्रतिस्पर्धाका आधारमा म राजीनामा दिन्छु।
सर, यसले अहिले भर्खरै 8 वर्षको बालिकालाई बलात्कार गरेछ, त्यसै कारणले हामीले समातेर लिएर आएको सर।
घरमन्त्रीज्यू, अब राजीनामा दिने होला नि?
प्रतिस्पर्धाका आधारमा भर भन्दा खुन यस्ता घटनामा मैले राजीनामा दिने भन्दा पनि यो अपराधीले चाहिँ संसारबाटै राजीनामा लिनुपर्छ। यसलाई कडाभन्दा कडा कारवाही अहिले नै हुन्छ।